चाहिँ यति बेला जाँदैछौँ यो सरप्राइजको प्याकेज लिएर। जुन घरमा जाँदैछौँ त्यो घरमा चाहिँ हामी दोस्रो पटक हो। पहिलो पटक चाहिँ प्रकाश जिगर र सुरेश पासाको थिए। प्रकाश पासा, सुरेश पासा हार्पिकको स्टोरी लिएर गएका थिए उनीहरू चाहिँ, जहाँ हामीले स्कुटर सरप्राइज गरेका थियौँ बाबाको लागि। र आज सोही घरमा हाम्रो जापानिज साँडे विनम भाइ, प्रिय भाइले चाहिँ आफ्नो हजुरबाको बर्थडेको दिन पारेर जन्मदिनको उपलक्ष्यमा सरप्राइजको प्याकेज पठाउनु भएको छ। यो प्याकेज लिएर चाहिँ म जाँदैछु यति बेला। आज चाहिँ म एक्लै छु, दोस्रो पटक हो विनम भाइको घरमा। तपाईँहरू पनि सरप्राइज दिन चाहनुहुन्छ भने 9856020181 भाइबर वाट्सएपमा तपाईँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। 9856020181। र सरप्राइज चाहिँ हाम्रो कसरी सुरु भयो भन्दाखेरि पहिलो लकडाउनको बिचतिर आएपछि चाहिँ जापानबाटै थियो त्यो पहिलो अर्डर, सञ्जीव भाइको, सञ्जीव सिंह भण्डारी भाइको अर्डर लिएर चाहिँ म औद्योगिक क्षेत्र गएको थिएँ। त्यहाँ मैले एउटा भिडियो क्लिप मात्र बनाएको थिएँ सानो, जुन मैले टिकटकमा हाल्नको लागि बनाएको थिएँ। त्यो अर्डर पुर्याउनु जाँदाखेरि दिदी एकदम खुसी हुनुभयो, तपाईँको भाइले जापानबाट पठाएको भन्दाखेरि। त्यो भिडियो टिकटकमा हालिसकेपछि राम्रो रेस्पोन्स पनि आयो। त्यसपछि दोस्रो अर्डर आयो मलाई अमेरिकाबाट लकडाउनकै बेलामा, बनुस्पा बहिनीको, जुन अर्डर लिएर म कोत्रे गएँ। कोत्रे गइसकेपछि मैले त्यहाँ एउटा स्टोरी पनि क्रिएट गरेँ, त्यो स्टोरी अनुसार प्ले गरेँ। त्यहाँको बहिनीलाई चाहिँ सरप्राइज दिनु थियो, प्र्याङ्क जस्तै भनौँ न, प्र्याङ्क टाइपकै स्टोरी एउटा क्रिएट गरेर त्यो अनुसार प्ले गरेँ। गर्दै जाँदा लास्टमा तपाईँको दिदीले अमेरिकाबाट तपाईँलाई सरप्राइज पठाउनु भएको बर्थडेको दिनमा भन्दाखेरि उहाँ यस्तो रुनुभयो नि खुसीले, के खुसीको आँसु उहाँको यस्तो झऱ्यो होइन। अनि त्यहाँनिर चाहिँ मलाई फिल भयो होइन, मान्छेलाई खुसी हुनको लागि बाहिरबाट ठुलै उपहार नचाहिँदो रहेछ, एउटा सम्झनाले मात्रै पनि मान्छे कति खुसी हुँदो रहेछ भन्ने कुरा चाहिँ त्यहाँनिर क्लिक भयो। अनि मैले सोचेँ लकडाउन खुलेपछि पनि म यसलाई चाहिँ कन्टिन्युटी गर्छु, सरप्राइजको प्याकेज नाम दिएर चलाउँछु, स्टेसन सरप्राइज प्याकेज भनेर चलाउँछु भन्ने सोच बनाएँ। र त्यसपछि मैले धमाधम सरप्राइजको प्याकेजहरू गर्न थालेँ। लकडाउनमा बेसी हुन्थ्यो अझै सरप्राइजको प्याकेज, काठमाडौँ, बुटोल होइन, भैरवा, चितवन, गोर्खा, तनहुँ, यी भेगहरूमा चाहिँ हामीले सरप्राइजको प्याकेज अहिले पनि चलाइराखेका छौँ। अनि खुसी भन्ने चिज कसरी मिल्छ त नि भन्ने कुरा चाहिँ प्रष्ट बनायो। टाढिएका मनसँग नजिक हुने मौका त्यो पनि रह्यो। सरप्राइजको प्याकेज चाहिँ त्यसरी चाहिँ स्टार्ट भयो हाम्रो चाहिँ स्टेसन सरप्राइजको प्याकेज। र मान्छेको मनसँग मन जोड्दै जाँदाखेरि कैयौँ ठाउँमा गहभरिएका आँसुहरू खुसीका ती देख्दाखेरि मनलाई चाहिँ आनन्द मिल्थ्यो। ए जे होस्, मान्छेलाई खुसी बनाएर पनि रुवाउन सकिँदो रहेछ है भन्ने त्यो चाहिँ महसुस हुन्थ्यो। गाह्रो छ मान्छेलाई खुसी बनाएर रुवाउनलाई, दुःख दिएर चिमटेर पिटेर रुवाउन सकिन्छ, खुसीको आँसु खसाल्न गाह्रो हुने। तर यो सरप्राइजको प्याकेजमा कैयौँ ठाउँहरू छन् जहाँ डाकै छोडेर रोइएका पनि छन् होइन। त्यस्तो मुमेन्टहरू पनि हामीले फेस गरेका छौँ। काहीँ उल्टो गाली खाने त्यस्तो त भइहाल्छ होइन। जे होस्, रमाइला रमाइला पलहरू छन् यो सरप्राइजको प्याकेजमा। आज चाहिँ दोस्रो पटक हामी विनम भाइको घर जाँदैछौँ यो सरप्राइजको प्याकेज लिएर। अब त्यहाँ चाहिँ 90 वर्षको हुनुहुन्छ हजुरबा, उहाँलाई प्र्याङ्क गर्ने कुरा त भएन, तर पनि हेरौँ सकिन्छ त्यो प्रयास चाहिँ अवश्य नै गर्छौँ। हेरौँ के हुन्छ, तपाईँलाई हामी देखाइहाल्छौँ। ल तपाईँहरू पनि मनसँग मन जोड्ने यस काममा साथ दिन चाहनुहुन्छ, आफ्नो घर परिवारलाई सरप्राइज रूपमा चाहिँ सरप्राइजको प्याकेज दिन चाहनुहुन्छ भने हामी चाहिँ रेडी छौँ। 9856020181 भाइबर वाट्सएप मेसेज गर्नुहोस्। आयुष श्रेष्ठ भनेर फेसबुकमा छु, इन्स्टामा आयुष.स्टेसन भनेर छु। हेर्नुहोस्, मेसेज गर्नुहोस्, हामी तयार छौँ तपाईँको घरमा गएर वाउ भन्ने तरिकाले सरप्राइज दिनका लागि। प्रकाश जिगरलाई फोन हान्नु पर्यो, कुनो कालिजलाई। अस्तिको पालि कुनो कालिज गएको थियो त्यो घरमा सरप्राइज, फोन हानेर पत्ता लगाउनु पर्यो।
हो।
कहाँ हो पासा?
म यहाँ माथि घर यार।
बिनम साँडेको घर कहाँ हो रे?
दिनम साँडेको त उहाँ लेखनाथ हो यार।
लेखनाथ कहाँनिर हो? हार्पिकवाला स्टोरीवाला
त्यो बुढी बजारबाट नि के अरे उता तालचोकबाट ऊ सिसुवाबाट भित्र हो।
भन्नाले वहीँ सिसुवै पुग्नु पर्यो।
सिसुवाबाट नि अझै भित्र जानुपर्छ बच्चा।
कता बेगनास तालतिर?
होइन, त्यहाँ सिसुवा चोकमा गएर लेफ्ट जानुपर्छ।
सिसुवा चोक भनेपछि त्यो ताल चोकभन्दा अगाडिको चोक,
तालचोकबाट अगाडिको चोक
त्यो फेरि यता पियु जाने बाटो त होइन?
होइन, त्यसको अर्को बाटो हो। त्यहाँ दाहिने बाटो पिउ जान्छ, देब्रे बाटो आएर अनि फेरि भित्र अर्को बाटो जानुपर्छ।
भनेपछि त हामी यता त्यो डाँडाको चौकीबाट गयो नि भयो होइन?
त्यहाँबाट गयो नि हुन्छ।
त्यहाँबाट गएपछि कहाँनिर रहेछ?
त्यहाँबाट गएपछि अगाडि गइसकेपछि तिमीहरू त्यो सिसुवा चोकनिर तिमी त्यताबाट भन्दा त्यतैबाट जाऊ, तिमी अलमल भयो।
अँ, जस्तै तालचोकबाटै जान्छु म, अनि यता देब्रे जान्छु होइन?
त्यहाँ लोकेसन त्यहाँ म भनिदिन्छु।
ल है, यहाँ खाजा पुऱ्याइदिनु हो, जाँदैछु कि।
ए ल ल ल।
ल पासा साँडे जाँदैछु यार, ठ्याक्क तालचोकबाट छिरे सिसुवा चोक आउन लाग्यो यार। कहाँनिर हो?
ए म त बिर्सिनु भयो कि भनेर।
कहाँ बिर्सिन्छु भाइ यार। अब तिमीले लोकेसन बताउनु पर्यो मेरो भाइ।
मलाई नै थाहा छैन नै, म त्यहाँ घर बनाउँदै आएकै छैन।
हो र, के भन्छ, आफ्नै घर थाहा छैन भन्छ त यार। मैले प्रकाशलाई सोधेछु,
हो कि
होइन होइन, मैले प्रकाशलाई सोधेछु।
त्यो भिडियो ए हजुर
भन न, तालचोक भनेपछि यही त हो।
के अरे यो चिज पनि हाल्नुपर्ने, तपाईँले चाहिँ लोकेसन सोधेपछि मलाई चाहिँ थाहा छैन दाइ।
अँ भन त बाबु, के रे बिनम? बिनम
के भयो सर भनेपछि हाल्नु
बिनम के रे बिनम?
ए यो पनि भिडियोमा हाल्नुपर्ने कि तिम्रो घरको लोकेसन भन भनेको तपाईँले, अनि मलाई चाहिँ थाहा छैन दाइ भनेको बनाउनु पर्ने कि।
ए हो र, डाइरेक्टर साहब सब रेकर्ड गरिरहेको छु नि डाइरेक्टर साहब। अब मैले यहाँ प्रकाशलाई फोन हान्नु पर्यो।
के अरे म त्यहाँ घर पुगेपछि मैले एउटा ग्रुप बनाउँछु, तपाईँको नाति र नातिको बुहारीले पठाएको भनेर भन्नु होला।
ओके ल, ओके, म अब पुग्न लागेँ, म प्रकाशलाई फोन हान्छु क्या अब।
म ग्रुप बनाउँछु अनि ग्रुपमा कुरा गर्नु।
ल
ओके दाजु, ओके।
ल, तिम्रो घर तिमीलाई थाहा छैन होइन? राख्यो भाषा। यो बिचमा मन्दिर जस्तो छ नि, तालचोकबाट देब्रे छिरेछ,
त्यहाँबाट दाहिने जाऊ।
यो मन्दिरबाट दाहिने
अनि त्यसपछि फेरि तिनवटा जस्तो बाटो आउँछ, त्यहाँबाट देब्रे चाहिँको बाटोमा जाऊ, अनि नन स्टप जाऊ।
पर्खियो यहाँबाट दाहिने लागेँ म। ल
अब अलिकति अगाडि गएपछि एउटा चोक जस्तो आउँछ, हेर त।
ऊ यही अगाडि छ एउटा, यही दाहिने लाग्ने बित्तिकै
हो, देब्रे लौ, अब
दुईवटा, एउटा सिधै जाने एउटा देब्रे जाने।
देब्रे जाऊ।
देब्रे गएँ ल।
दिपाङताल।
त्यो बाटो अब नन स्टप जाऊ, त्यो बाटो अलि अगाडि गएपछि त्यो फाँट आउँछ, त्यहाँबाट ल एक किलोमिटर जस्तो अगाडि गएपछि दाहिनेपट्टि छ।
सुन सुन सुन, यहाँ फेरि दुईवटा बाटो आयो त,
फेरि देब्रे जाऊ।
यो स्कुलतिरबाट
फेरि देब्रे।
स्कुल हुँदै जानु पऱ्यो होइन?
लेफ्ट जाऊ। अब नन स्टप जाऊ त्यो बाटो।
यो स्कुलबाट नन स्टप।
अलि अगाडि गएपछि एउटा के किराना पसल भनेर छ क्या तिनीहरूको, दाहिनेपट्टि साइडमा छ।
यही बाटोमै छ, बाटोमै छ।
एउटै बाटोमै छ, त्यही बिच बाटोमै छ।
साँडेलाई त आफ्नै घर थाहा छैन रे यार।
हो र?
अँ औडा रहेछ यार।
के खान्छ हो र?
आज हजुरबाउको बर्थडे हो,
फेरि सरप्राइज हो?
फेरि सरप्राइज हो। अनि मैले त्यही हार्पिककै केस गरिदिनु लाग्छु के, हार्पिककै केस गर्छु के।
हार्दिकको त थाहा पाइहाल्छ नि।
होइन यार, म तिमीलाई भन्छु नि अहिले,
हो को को
एक्लै हो।
हो र?
अँ अझै अगाडि नै हो,
भन्छ अगाडि जाऊ।
अझै अगाडि। तिमीहरूले हार्पिकमा के के भन्थ्यौ अरे?
धेरै अगाडि
यो सबै बेच्यो भने स्किम छ के के भन्थ्यो होइन?
हो।
अब यसो मिलाएर कुरा गर्छु नि म।
हार्दिकको भए चाहिँ तिनीहरूले गेस गरिहाल्छ पाछा।
होइन होइन, म एकछिन छोटो मिठो के पर्खिउन। यहाँ एउटा चोक आयो फेरि, सिधै अगाडि मन्दिर छ।
ए त्यो बाटो हेर्दै जाऊ यार, सिधै जाऊ के, त्यहाँ तिम्रो डाँडातिर जस्तो आउँछ, त्यहाँ जाने एउटा
होइन के, अब म दायाँ जाम कि बायाँ जाम? यहाँ तिनवटा बाटो छ।
के भन्छ यसले।
प्रतीक्षालय छ अगाडि, बरपिपलको बोट, प्रतीक्षालय, मन्दिर।
त्यो मान्छेलाई सोध त यो बाटो कहाँ जान्छ भनेर सोध त सिधै।
यो बाटो कता जान्छ? उयो बाटो दिपाङताल रे, सिधैको बाटो दिपाङताल जाने बाटो।
हो, त्यही बाटो जाऊ, दिपाङतालकै बाटो।
भनेपछि प्रतीक्षालय हुँदै दिपाङताल लाग्नु पर्यो।
दिपाङताल जाने बाटो जाऊ न, सिधै जाऊ न। अब त्यो बाटो जाऊ, नन स्टप जाऊ।
अँ
बाटोमा चाहिँ एउटा ढलान घर आउँछ दुई तले, त्यहाँ किराना पसल छ, चिनिहाल्छ तिमीले। के छ किराना पसलको नाम यार?
हो, बाँसघारी नि रहेछ होइन?
हो, अलि अगाडि जाऊ।
ए चिने, त्यो ब्लू कलरको 2.5 तले घर।
हो,
ल ल पासा ल,
साह्रैले चिन्दैन, कमसेकम फोन आयो त्यतिको चिनाइदिएकै हो नि त।
चिनायो चिनायो। तिमीले भनेको लोकेसन फेरि फरक पर्दैन।
हो,
ठ्याक्क 2.5 तले घर छ दाहिने साइडमा।
किराना पसल त वरिपरि घरै छैन त्यहाँ लगभग लगभग।
अनि तिम्रो त्यो के अरे उतापट्टि गयो भने डाँडा होइन? कन्फर्म यही बाटो।
पसल नाम भन त, चिन्छु मैले सम्झिहालेँ।
पसलको नाम त यार माथिपट्टि अलिकति टाँसेछ। पर्खियो, म तिमीलाई भिडियो कल हान्छु है।
होइन, घरको तिम्रो हामी तिमी जाँदाखेरि पहिलो सटरमा छ किराना पसल।
अँ दुईवटा सटर छ, एउटा सानो छ है।
हो, त्यही हो,
भनेपछि अहिले एउटै गरेछन् क्या हो?
कलको जस्तो छ क्या।
अँ
भिडियो कल गर नि त, म देखाइदिन्छु।
ल ल, ऊ त्यही होइन पासा?
त्यही हो, त्यही हो,
ल ल, म क्यामेरा यहीँबाट झिकेर जान्छु क्या।
ठ्याक्कै है, त्यही नै हो, हो त्यही हो।
ल ल ल, जिगर छ यहाँ, जिगरसँग लोकेसन सोधेर जाँदैछु म। आइपुग्यो।
ए रावण आइनाको जातको फोन है आरती
हार्पिक छ?
दिनु न।
मेरो उसमा स्पिकरमा पानी पसेको भएर यो सफा
कति
कति हो एउटालाई?
बन्यो।
110 रुपियाँ।
110।
भोलि त दिनभरि सुत्न पाइने भयो।
कतिवटा छ?
बाबा छ?
बाबा हुनुहुन्न?
म त दिनभरि सुत्ने हो कि काम गर्ने हो?
छ।
त्यो कोठा सफा गर्नु पर्ला तिम्रो
छवटा?
हजुर।
बाबा हुनुहुन्न?
अझ सफा गर,
हुनुहुन्छ।
बोलाइदिनु।
काम गर के न मलाई अझ।
बाबालाई नै बोलाउनु पर्ने हो?
मम्मी
गरममा गरम न घर बसेर भन्नु होइन।
मम्मी हुनुहुन्छ।
मम्मी भयो नि हुन्छ।
जाऊ बोलाउ त।
कसलाई?
मम्मीलाई बोलाउ, मम्मीलाई।
बोलाए।
आउनु भन्नु गुरु।
के भन्नु?
अबे आउनु भन्छ। आउनु रे भन के।
आमा आऊ अरे भन्छ जा।
खुकुलो हो त, फिटिङ गराइदिनु न।
आऊ त।
हजुरबा हुनुहुन्न?
के नि?
हजुर।
हजुरबा।
हजुर भाइ।
अयो कपाल डस्टबिन कहाँ? रोक्नु है।
डस्टबिन त कागज लिएर आउला क्या?
अँ?
चाख्नलाई।
होइन। ए खुर्सानी रहेछ।
यतिले आएको खुर्सानी।
हातले नै पुछौँ।
त्यो कपाल झन् कलर हुन्छ White white.
होइन, हुन्छ।
टाढै जानुभयो क्या हो?
हो, माथि नै
जाऊ अब छिटो आउनु रे भन्नु।
कपाल फुल्छ फेरि।
आउनु भन नि त। आउनु भन न।
हाइलाइट गर्न जा सेतो कपाल।
हाइलाइट गरे।
हाइलाइट गरे जस्तो। पैसा बच्यो तेरो। बिस्कुट दिनु दुईटा टाइगर।
बिस्कुट उठाइदियोस्।
आज सन्डे लास्ट हो कि, त्यसपछि कहाँ पाउँछु नि मैले खाना। दोकानमा आउँदै आउँदिनँ अनि स्कुलबाट छुट्टी हुन्छ।
प्लास्टिक सिधै लैजाऊ।
तेरो एक्जाम भ्याइन्छ? सन्डे भ्याइन्छ हिँड। कि जानुहोस् त, यतै बस्नु।
त्यो के अरे छ र?
हजुर। ए होइन, यहाँ हार्पिक लिम भनेको सबै सबै हार्पिक लिम भनेको त्यो भएर खोजेको के। छवटा छ, छवटा झिक्दिनु न। दिदी, कसरी दिने हार्पिक?
हजुर। ए नचल अबि।
होइन, बसेर लानुहुन्छ।
कति हो?
मम्मी त पसलमा बस्नु न कि मम्मीलाई थाहै छैन।
हो?
म पसलै बस्दिनँ।
कति हो त नि?
थाहै नै छैन कि मम्मीलाई त।
तिमीलाई नै हो?
यो त कहाँ थाहा हो, व्यापार गर्ने त्यही हो र।
कति दिउँ त?
खेलाउने कुरा होइन, स्कुलमा राख्ने हो।
अनि अहिलेसम्म बेच्न सक्नु भएन हार्पिक? झन् योपालि गाडी दिउँला भनेर गाडी लिएर आएको।
ए हुन्छ, दिनु झन्।
लैदियो।
गाडी पाइए त झन् जाति हो नि।
त्यही भएर गाडी लिएर आएको त नि, छवटाको छवटै छ अनि बेच्नै सक्नु भएन अहिलेसम्म हार्पिक।
अँ त नि, यस्तो गाडी चाहिएको जाति हो।
नलैदिएस् के अन्त।
ए विनम, ल हजुरबासँग बोल भाइ।
हजुर।
कसले हो?
हजुरबा
बाबु।
है।
चिन्नुभयो मलाई?
चिने।
ढोकरे
ए आशीर्वाद छ।
ताता घाम तापेर बस्न क्या?
घाम तापेर बसेको।
आज जन्मिनुको
अँ।
भर्खरै जाडो हो।
जाडो हो।
तेल सेल हजुरलाई तेल सेल।
के भने? अँ।
ए ल, जन्मदिनको फेरि पनि हजुरलाई धेरै धेरै शुभकामना।
ए।
धन्यवाद।
है
धन्यवाद भन्नु।
धन्यवाद। ल आशीर्वाद छ बाबु। रोग कष्ट नलाओस्। फुले जस्तो फलोस्, भने जस्तो पुगोस्।
हजुरको आशीर्वादले हुँदै गयो।
आत्तिएर भएन, आउँछ मेसो, मौका आउँछ पर्खिरहन्न। के नि त बुटामा पात पातनी टिपेर पठाउँदा हो
कमाउँदै गर्दा टाइम लाग्छ के पार्टी होइन, आज पार्टी पार्टी
के नि?
पार्टी हान्ने चिज नि ल्याइदिन्छु भाइ।
हजुरबालाई झ्याप बनाएको छ त।
बाले स्कुटर लडाए, अब हजुरबाले के लडाउने फेरि?
के लडाउ?
च्याङ्ग्रो लडाउने के लगाउनु, हप्ता लाएर खाने हो।
ल बिनम,
ल
हजुर
अहिले हामी छुट्छौँ।
ओके दाजु,
ल बुहारी नानी,
हस्,
ल बाई बाई। ल हजुरबा, हजुरलाई जन्मदिनको शुभकामना।
बाई बाई।
हजुरको नातिले र बुहारीले, नातिनी बुहारीले जापानबाट सामान नि पठाइदिएछ, म ल्याइदिन्छु।
मजाले
लाने हो के पैसा कटाउ?
साँच्चै हो?
साँच्चै हो के? ल हो के?
ल ल हुन्छ।
लाने हो। ल सामान ल्याइदिन्छु।
बा किन आउनु भएको? खुसियाली भएर हाँसे भन्नुपर्छ नि।
मान्छे देखेर हाँस्नु त पऱ्यो, रिसाएर भएन होइन।
त्यो त भयो नि,
यसमा यो खानेकुराहरू छ, अनि यहाँ चाहिँ कपडा छ हजुर, यो यहाँ चाहिँ कपडा छ हजुरलाई, घरको केक पनि छ।
ए नातिले जापानमा
भयो त नि, हामी खुसी भएनौँ त नि।
हजुर भनिसकिहाल्छ कि।
ल हजुरबा, हजुरको जन्मदिन
Thank you भन्नु।
कपडा हजुरलाई।